Subba Digital, enjoy with us.
1.5 lakh? तिमी जति पैसा माग्दैछौ त्यो ठुलो एमाउन्ट हो छोरी। हुन त यो सारा सम्पत्ति तिम्रै लागि हो, तर पनि तिमीलाई यो 1.5 लाख रुपियाँ किन चाहियो, कारण बताएदेखि राम्रो हुन्थ्यो।
एउटा स्याक्सोफोन किन्नुको लागि चाहिएको थियो।
अब तिमी सेक्सोफोन बजाउने? छोरी, म तिमीलाई एउटा सफल बिजनेस वुमन भएको देख्न चाहन्छु। यो नाच गान बजान it's over, now you grown up. अब तिमीले सिन्सियरली आफ्नो पढाइमा ध्यान दिनुपर्छ। र अर्को कुरा, यो सेक्सोफोन केटी मान्छेहरूले बजाउने कुरो होइन। र तिमीलाई राम्ररी थाहा छ मलाई म्युजिक मन पर्दैन र यो म्युजिक लाइन तिम्रो पनि ट्र्याक होइन।
तर यो मेरो लागि होइन।
अनि कसको लागि त?
यो आलापको लागि। तर उसले काम पाउनु बित्तिकै फर्काइदिइहाल्छ।
उसले मागेको हो?
होइन, तर
मैले बुझेँ छोरी, आलापको औकात र हाम्रो प्रतिष्ठामा धेरै ठुलो फरक छ छोरी। यो कुरा तिमीले राम्ररी बुझ्नुपर्छ। 1.5 लाख माग्ने उसको औकात छैन र भोलि त्यो रकम फर्काउँदाखेरि फिर्ता लिन मलाई मेरो प्रतिष्ठाले दिँदैन। ऊ आएर हामीलाई बिन्ती गरोस्, जब 1.5 लाख रुपियाँ खैरातको रूपमा फालिदिन्छु, हामीलाई फिर्ता समेत दिनु पर्दैन। छोरी, अब तिमी ठुली भइसक्यौ। बच्चा बेलामा जोसँग खेल्यौ बढ्यौ, it's okay, ठिक छ। तर अब तिमीले आफ्नो मान मर्यादा र प्रतिष्ठामा विचार गर्नुपर्छ। सम्बन्धलाई एउटा रूप दिनुपर्छ, सही रूप, फ्रेन्डसिपसम्म।
बाबालाई कसरी भन्नु, आलाप हामी जस्तो पैसावाला नभए पनि स्वाभिमानी छ।